नमस्कार, एबी न्युज एट हेल्थमा स्वागत छ। म राजीव खत्री। जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा आज हामी स्तनपानको सन्दर्भमा कुराकानी गर्दैछौँ। अहिले देशव्यापी रूपमा 26औं स्तनपान दिवस मनाइरहेको अवस्था छ। यसै सन्दर्भमा रहेर आज हामी स्तनपान के हो, स्तनपानको फाइदा के हो भन्ने सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित एक रिपोर्ट। स्तनपान जीवनको आधार भन्ने नारासहित विश्व स्तनपान सप्ताह सुरु भएको छ। शिशु तथा बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक स्वास्थ्यका लागि 6 महिनासम्म नियमित स्तनपान गराउन प्रेरित गर्ने उद्देश्यले नेपालमा पनि 26औं विश्व स्तनपान सप्ताह सुरु गरिएको हो। पछिल्लो समय नेपालमा 60% आमाले मात्र शिशु जन्मिएको 1 घण्टाभित्र स्तनपान गराउँछन्। व्यस्त जीवनशैली र सौन्दर्यका लागि भन्दै आमाले बच्चालाई स्तनपान गराउन छोडेको र बाहिरी शिशुको दुधको प्रयोग अत्याधिक बढ्न थालेको एक सर्वेक्षणले देखाएको छ। नेपालमा मात्र नभएर विश्वमै आमाको दुधलाई प्रतिस्थापन गर्ने गरी वस्तुको बिक्री सन् 2014मा वार्षिक 45 खर्ब थियो। यसको अत्याधिक वृद्धिले यसरी नै गति लिएमा सन् 2019 सम्ममा 72 खर्ब हुने अनुमान गरिएको छ। आमाको पहेँलो दुध बच्चाका लागि अमृत समान हुन्छ। पहिलो खोप मानिने आमाको दुधले बच्चामा प्रतिरोधात्मक क्षमता बढाउँछ। चिकित्सकले बालबालिकालाई स्वस्थ राख्न 6 देखि 8 महिनासम्म आमाको दुध उत्तम आहारा हुने सुझाव दिँदै आएका छन्। स्तनपानले बच्चालाई मात्र होइन, आमाको शरीर तथा मनोवैज्ञानिक विकासमा समेत सहयोग पुग्ने हुँदा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरणमा नियन्त्रण गर्नु नै मुख्य चुनौती भएको स्वास्थ्यकर्मी बताउँछन्। स्तनपानको महत्त्वलाई उजागर गर्दै नेपालमा बुधबार 26औं विश्व स्तनपान सप्ताहको अवसरमा स्वास्थ्य सेवा विभागमा स्तनपान कक्षको शुभारम्भ गरिएको छ। स्तनपान गराउनु पर्ने महिला कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गर्दै स्वास्थ्य सेवा विभागले स्तनपान कक्ष सञ्चालनमा ल्याएको हो। सरकारले स्तनपानलाई प्रोत्साहन दिनकै लागि विभिन्न 30वटा सार्वजनिक स्थल वा स्वास्थ्य संस्थामा स्तनपान कक्ष स्थापना गर्ने बताएको छ। समयमै बच्चालाई स्तनपान नगराउँदा विभिन्न रोगको संक्रमण समेत बढ्ने खतरा हुँदा सबै सचेत हुन स्वास्थ्यकर्मीको सुझाव छ। स्तनपान स्तनधारी प्राणीहरूमा साधारण प्रक्रिया हो, तर पनि यसमा केही गलत धारणाहरू हुँदा यसमा सचेतनाको आवश्यकता उत्तिकै मात्रामा देखिएको छ। त्यसैले पनि हुनसक्छ विश्वभरि स्तनपान दिवस, अझ भनौँ स्तनपान दिवस पनि यो अगस्त 1 देखि 7 तारिकसम्म साताव्यापी रूपमा मनाइँदै आएको छ। र अहिले आजको प्रस्तुतिमा हामी विशेष गरी स्तनपान दिवसको सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ बालरोग विशेषज्ञ डाक्टर निमा श्रेष्ठ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
अब हामीले भूमिकामा नि भनिसक्यौँ, विशेष गरी स्तनपान सप्ताह चलिरहेको छ अहिले। स्तनपान भनेको चाहिँ के हो?
स्तनपान भनेको मेन अब बच्चा जन्मिसकेपछि जुन उसलाई चाहिँ नि पहिलो दुध दिने कि अनि जुन बच्चाले 6 महिनासम्म खाने उसको जुन खाना हुन्छ त्यही नै स्तनपान हो। बच्चाको मेन सोर्स अफ न्युट्रिसन जुन हामीले भन्छौँ त्यो चाहिँ नि स्तनपानबाट नै पाउने हो।
6 महिनासम्म उसलाई दुध बाहेक अरू कुनै पनि चिज खुवाउन हुँदैन या के हुन्छ यसमा, के हुन्छ?
स्तनपानमा नै जुन आमाको दुधमा भएको क्यालोरिज, प्रोटिन्स, भिटामिन्सहरू जुन छ, यहाँसम्म कि पानीको जो मात्रा हुन्छ त्यसले चाहिँ नि बच्चालाई ग्रोथमा 6 महिनासम्म नै कभर गर्ने भएको कारणले चाहिँ नि कम्तीमा 6 महिनासम्म चाहिँ नि आमाको दुध बाहेक के पनि खुवाउनु नपर्ने हामीले पत्ता लगाइसकेको छ।
अब विशेष गरी डाक्टर साहब, अब यो आमाको दुध बाहेक अरू कुनै पनि चिज खुवाउन हुँदैन भनेर भनिन्छ, तर पनि जन्मिएको दिनदेखि नै विभिन्न किसिमको बजारमा पाइने खाद्य पदार्थहरू ल्याएर खुवाइन्छ, दुधहरू खुवाइन्छ, आमाको दुध आएन भनेर यस्ता सामग्रीहरू खुवाउने प्रचलन पनि रहेको छ। यसले के कस्तो असर पुर्याइरहेको हुन्छ?
अब एक त बच्चाले आमाको दुध खान थालेपछि मात्रै आमाको दुध आउन पनि थाल्ने हो, बढ्न थाल्ने, बच्चाको पेट भर्ने गरिकन दुध आउने चाहिँ नि जब बच्चाले दुध चुस्न थालिसकेको हुन्छ त्यो पछि मात्रै आउँछ। अब बाहिरबाट चाहिँ नि हामीले दुधहरू दियो त्यस्तो भयो भने चाहिँ नि बच्चाले कम चुस्छ आमाको दुध, कम चुसेको कारणले चाहिँ नि दुध त्यसै पनि नआउने हुन्छ, किनकि अर्को दुधले नै उसको पेट भरिसकेको हुन्छ। अनि आमाले खुवाउने पनि कम गर्छ अनि दुध पनि आउँदैन, अनि यो भिसियस साइकल हुन्छ। अर्को कुरा चाहिँ नि बाहिरको दुध खुवाउँदाखेरि हामीले बाहिरको अब बोतलहरू युज गर्छन् कि त कचौरा चम्चाहरू युज गर्छन्, यिनीहरूलाई अब पखाल्नु पर्यो, सफा राख्नु पर्यो। यसमा केही गरी चाहिँ नि हाइजिन मेन्टेन गर्न सकेन भने चाहिँ नि बच्चालाई पछि गएर इन्फेक्सनहरू हुने, डायरिया हुने रिस्कहरू एकदमै बढ्छन् हैन। त्यसैले चाहिँ नि आमाको दुधै बेस्ट हुन्छ, किनकि आमाको दुधमा हामीले केही पनि अरेन्जमेन्टै गर्नु पर्दैन, त्यो अलरेडी अभाइलेबल, रेडिली अभाइलेबल हुन्छ, टेम्परेचर त्यसको राइट टेम्परेचरमा हुन्छ, एक्स्ट्रा कुनै पनि कुराहरू युटेन्सिल्सहरू के पनि नचाहिने कारणले चाहिँ नि बेस्ट चाहिँ नि जहिले पनि आमाकै दुध हुन्छ।
पानीसम्म पनि नखुवाउँदा पनि फरक पर्दैन भनेर भनिन्छ हैन?
हजुर हजुर।
हुन त अब यसमा केही समस्याहरू भएरै पनि हुनसक्छ, जनचेतनाको अभाव हरेक कुराले पनि हुनसक्छ। अब दिवसै पनि मनाइरहेको छौँ, अहिले नेपालमा 26औँ हामीले यो दिवस मनाइरहेको अवस्था पनि छ। अब यो सम्पूर्ण कुरालाई हेर्दाखेरि स्तनपान दिवस मनाउनु पर्ने आवश्यकता चाहिँ किन महसुस भयो जस्तो लाग्छ यहाँलाई?
आजकल पहिलाको भन्दा झन् अहिले आएर चाहिँ नि जुन हाम्रो percentage of breast feeding mothers भन्छौँ, जति आमाले चाहिँ नि आमालाई बच्चालाई आमाको दुध मात्र खुवाउने त्यसको सङ्ख्या पनि घटेको छ। पहिला अलमोस्ट 75% आमाहरूले आफ्नो दुध मात्र खुवाउनेमा अहिले त्यो झरेर 60%, 65% जति मात्रै पनि भएको छ हैन। भनेपछि चाहिँ नि यो अब अवेरनेस नभएको कारणले हुनसक्छ कि यो नम्बर चाहिँ नि घटेको। जब हामी चाहिँ यसलाई झन् बढाउन चाहन्छौँ, 100% मदरले नै 6 महिनासम्म आमाको दुध बाहेक के पनि नखुवाओस् भन्ने चाहिँ नि हाम्रो इन्ट्रेस्ट हुन्छ, तर त्यति हुँदैन।
डाक्टर साहब हजुर, अब यो के कारणले हो यसरी अहिले घटिरहेको कारण चाहिँ?
एक त अब बाहिर अभाइलेबल जुन हाम्रो इन्फेन्ट फर्मुलाहरू हुन्छ त्यसको कारणले पनि हुन्छ। अर्को आमाहरूलाई चाहिँ नि सजिलो लाग्छ त्यो हैन, अब बच्चालाई हरेक 2 घन्टामा खुवाउने, त्यो पनि अब अहिले सिजेरियनको जुन बच्चा अपरेसनबाट निकाल्ने पनि अहिले बढेको छ, त्यो कारणले आमाहरूलाई पेन पनि हुने कारणले धेरै खुवाउन पनि रुचि गर्दैन आमाहरूले। त्यसको कारणले चाहिँ नि अब सजिलो तरिका भनेको चाहिँ नि बाहिरबाट दुध, पाउडर दुध किन्ने कि त प्याकेटको दुध किनेर खुवाउने नै लाग्छ। अर्को चाहिँ नि आमाहरूलाई यस्तो पनि लाग्छ कि उनीहरूको दुध बच्चालाई नपुग्ने, हरेक आमाको यही चिन्ता रहन्छ कि बच्चालाई दुध, आफ्नो दुध पुग्दैन कि भनेर। त्यो कारणले पनि धेरै आमाहरूले चाहिँ नि बाहिरको दुध खुवाउने नै ज्यादा रुचि राख्नुहुन्छ। त्यसैले अब अवेरनेस नभएसम्म चाहिँ नि यो गर्ने होइन। हामीले चाहिँ नि सुरुदेखि नै आमा प्रेग्नेन्ट भएदेखि नै यो कुराहरू चाहिँ नि ब्रेस्ट फिडिङको इम्पोर्टेन्स जुन छ त्यो आमालाई सुरुदेखि नै भन्न थाल्यो भने मात्रै बच्चा डेलिभरी भइसकेपछि चाहिँ नि मदरहरूलाई ब्रेस्ट फिडिङको इम्पोर्टेन्स थाहा हुन्छ अनि उनीहरूले फर्स्टमा नै आफ्नै दुधै खुवाउन चाहिँ नि इच्छा गर्ने हुन्छ।
अब भन्न त बिगौती दुध बच्चाको लागि अमृत समान हुन्छ पनि भनिन्छ। अब कतिपय गलत धारणा चाहिँ यो फोहोर दुध हुन्छ, यसलाई फ्याँक्नुपर्छ पनि भनेर यो चलन रहेको छ, फ्याँक्ने पनि गरिएको पाइएको छ। अब यो गलत धारणा पनि हो, यहाँ डाक्टर साहबले सुरुमै पनि भनिसक्नुभयो।
हजुर हजुर।
किन यो गलत धारणा किन बन्यो होला, के जस्तो लाग्छ यहाँलाई?
अब पहिला यस्तो चलन थियो कि त्यो किनकि त्यो दुध सुरुको दुध जुन निस्किन्छ त्यो बिगौती दुध भन्ने त्यो चाहिँ नि पानी जस्तो अलि पहेँलो रङको देखिन्छ, त्यसैले चाहिँ नि त्यसलाई फोहोर दुध भनेर भन्ठान्ने हुन्थ्यो। त्यसैले चाहिँ त्यसले खुवाएर बच्चा झन् बिरामी हुन्छ भन्ने एउटा चाहिँ नि उनीहरूको दिमागमा त्यस्तो हुन्थ्यो।
वास्तवमा बिगौती दुध किन आवश्यक छ?
बिगौती दुधमा हुने जुन तत्त्वहरू छ त्यसले चाहिँ नि बच्चाको इन्फेक्सनबाट लड्नलाई मद्दत गर्छन्। त्यसमा हाम्रो इम्युनोग्लोबुलिन्स भन्ने जुन फाइट गर्नलाई, इन्फेक्सन फाइट गर्नलाई हेल्प गर्ने जुन तत्त्व हुन्छ त्यो एकदमै हाई लेभलमा हुन्छ। अर्को चाहिँ नि सुरुको आमा बच्चालाई चाहिने सुरुको दुध एकदमै थोरै मात्रामा मात्रै चाहिन्छ, कसै कसैलाई 10 ml 15 ml मात्र पुग्छ। त्यसमा चाहिँ नि चाहिने जति जुन चिनीको मात्रा, फ्याटहरू जुन दुधमा चाहिन्छ त्यसमा चाहिँ नि एकदमै हाई लेभल्समा हुन्छ। त्यसैले सुरुको बिगौती दुध चाहिँ नि सबभन्दा बेस्ट हुन्छ बच्चालाई अनि एकदमै इम्पोर्टेन्ट पनि हुन्छ, सबै बच्चाले पाउनुपर्छ त्यो।
अब डाक्टर साहब, यहाँले यो बिगौती दुधको महत्त्वको बारेमा कुराकानी गर्दै गर्दा यदि यो बिगौती दुध बच्चालाई खुवाइएन भने तत्काल हुने समस्या के हुन्छन् र पछि दीर्घ रूपमा हुने कारणहरू चाहिँ उसलाई हुने समस्या के हुन्छ?
तत्काल नै हुने चाहिँ नि बच्चालाई अब डिहाइड्रेसन हुनसक्छ हैन, दुध नपुगेको कारणले पिसाब कम हुने, बच्चा दुध नपुगेर शरीरबाट पानी लस हुँदै जान्छ, किनकि बच्चाको सुरुमा जन्मेको सुरुको एक हप्तादेखि 10 दिनमा वेट लस हुन्छ, वजन घट्दै जान्छ। त्यो सुरुको दुध आउने नै जुन बिगौती दुध हो त्यो खुवाएन भने चाहिँ नि बच्चाले खासै केही खाएको पनि हुँदैन अनि उसलाई दुधै पुगेन हैन। त्यो मेन दुधै त्यही भएको कारणले चाहिँ नि त्यो दिएन भने चाहिँ नि हामीले बच्चालाई नखुवाएको बराबरै भयो। पछि गएर अलि लामो समयमा पनि दुध राम्ररी खाएन, त्यस्तो भयो भने बच्चालाई देखेको चाहिँ नि डायरिया हुने र निमोनिया हुने चाहिँ नि रिस्क अलमोस्ट 50%ले बढेको देखेको छौँ हामीले हैन। त्यसैले ब्रेस्ट फिडिङ गराउने आमाहरू जुन ब्रेस्ट फिडिङ गराएको हुन्छ त्यो बच्चाहरू चाहिँ नि इन्फेक्सन्स भएर हस्पिटल आउनुपर्ने एकदमै कम हुन्छ। उनीहरूको थाहा भएको चाहिँ बच्चाको इन्टेलिजेन्स जुन हुन्छ त्यो पनि 3 पोइन्टसम्मले पनि बढेको देखा परेको छ हैन। त्यसैले यो सबै फाइदा चाहिँ नि मेन जुन बिगौती दुध हो र पछिसम्मको जतिसम्म हामीले ब्रेस्ट फिडिङ गराउन सक्ने हो त्यतिले चाहिँ नि सबभन्दा बढी भनेको रोगलाई लड्ने क्षमता दिने नै हो बच्चामा, त्यसैले बढी इम्पोर्टेन्ट हुन्छ।
अब कतिपय अवस्थामा भनिन्छ नियमित रूपमा स्तनपान गराएमा 50% सम्म त्यो एउटा खर्च पनि घट्छ भनेर भनिन्छ, यसमा सत्यता छ? अब विशेष गरी स्तनपान गरायो भने यसले चाहिँ एउटा परिवार नियोजन, अझ यसलाई के भनौँ भने परिवार नियोजनको एउटा माध्यमको रूपमा लिइन्छ, अझ भनौँ गर्भनिरोधको अवधि यसले बढाउँछ नियमित रूपमा स्तनपान गरायो भने भनिन्छ। के छ यसमा सत्यता, के हो, के कारणले यो हुने हो?
यो सबै अब यो चाहिँ नि फेरि त्यो आमाहरूमा मात्रै हुन्छ जसमा चाहिँ नि आफ्नो दुध बाहेक अरू के पनि नखुवाएको, न पानी न बाहिरको दुध, पाउडर दुध के पनि नखुवाएको आमाहरूमा चाहिँ नि त्यो पिरियडसम्ममा हामीले ल्याक्टेसनल एमेनोरिया भन्ने हुन्छ हैन। त्यो हर्मोनको कारणले यो प्रोल्याक्टिन जुन हाई हुन्छ ब्रेस्ट फिडिङको टाइममा, त्यसले चाहिँ नि बाँकी हर्मोन्सहरूलाई बढ्न नदिने कारणले चाहिँ नि परिवार नियोजनको काम गर्ने हो। त्यसैले तर त्यो आमाले चाहिँ नि आफ्नो दुध बाहेक अरू के पनि नखुवाएको हुनुपर्छ। यदि बच्चाले चाहिँ नि बिचबिचमा अरू दुध खान्छन् कि त अरू त्यो महहरू खुवाउने चलन छ त्यस्तो, हजुर हजुर, त्यस्तो खुवाएमा चाहिँ नि त्यो लागु हुँदैन।
या अन्य खाद्य पदार्थहरू खुवाएमा कति महिना, 6 महिना त हामीले भन्छौँ नियमित रूपमा, तर अझ त्योभन्दा माथि पनि कुनै 6-7 महिना 8 महिना पनि हुन्छ यस्तो?
6 महिनासम्म आमाको दुध मात्रै, 6 महिनापछि चाहिँ नि हामीले कम्प्लिमेन्ट्री फिडिङ भन्छ, अरू खानाहरू चाहिँ नि बिस्तारै थप्दै जाने। तर जुन यो स्तनपान हो त्यो चाहिँ नि 2 वर्षसम्म नै कन्टिन्यू गर्ने हुन्छ। कोही कोही आमाहरू चाहनुहुन्छ कि 2 वर्षपछि पनि गर्नु चाहनुहुन्छ भने त्यो पनि त भइहाल्छ।
भनेपछि यो 2 वर्षसम्म उहाँले खानेकुरा खुवाउन थालिसक्नु भएको हुन्छ, गर्भनिरोधको अवधि पनि बढेको हुन्छ कि हुँदैन त्यो अवधिमा?
हजुर, हुँदैन हुँदैन, हजुर हुँदैन।
हुँदैन त्यतिखेर त। अब विशेष गरी 6 महिनासम्म स्तनपान गराउने, त्यस पछाडि क्रमशः एउटा बच्चालाई खानपानको कुरामा कसरी लान सकिन्छ, कसरी खुवाउने?
सुरुमा अब हाम्रो देशमा खुवाउने भनेको जाउलो बढी हुन्छ, लिटो जुन घरमा नै बनाउन मिल्छ, एकदम पौष्टिक पनि हुन्छ बच्चाको लागि। त्यसैले हामीले जाउलो दाल र भात प्रेसर कुकरमा हालेर सिटी हालेर चाहिँ नि गिलो गरेर बच्चालाई सुरुमा चाहिँ नि 2 चम्चाबाट सुरु गर्न मिल्छ। लिटो पनि त्यस्तै तातो पानीमा मिसाएर मात्र पनि पुग्छ, कि त अब अलिकति तौल नपुगेको बच्चाहरू भयो भने घिउमा भुटेर पनि खुवाउन मिल्छ। अनि सुरु गर्ने चाहिँ नि दिनमा दुईचोटि 2 चम्चाले, अनि बच्चाले कति पचाउँछ त्यो खाना हेरेर हामीले हरेक 3 दिनमा कि त एक हप्तामा चाहिँ नि उसलाई बढाउँदै जाने। अब एक हप्तापछि त्यो राम्ररी खाएछ पचाएछ भने चाहिँ नि कि त त्यसको नै हामीले अमाउन्ट बढाउन मिल्छ, किन त भए त्यो जाउलोमा नै हामीले अरू खानेकुराहरू जस्तो कि तरकारी, हाम्रो साग हुन्छ, गाजर हुन्छ, तिनीहरू पनि थप्दै गएर हरेक हप्तामा एउटा कि त दुईटा चाहिँ नि नयाँ खाने पदार्थ एउटा थपेर चाहिँ नि बच्चालाई खुवाउँदै त्यसको क्यालोरिक भ्याल्यु जुन हुन्छ त्यो बढाउन मिल्छ।
अब यो बच्चाको खानपानको सन्दर्भमा हामी घरमा बनाएर पाइने चिजलाई बनाएर राम्रोसँग बनाएर व्यवस्थित तरिकाले खुवाउनुभन्दा पनि अझ बजारमा रेडिमेड रूपमा तयार भएका सामग्रीहरू खुवाउन नै बढी लालयित हुन्छौँ।
हजुर,
वास्तवमा के त्यस्ता खानाहरूले असर पुर्याइरहेको हुन्छ कि हुँदैन? प्रतिकूल असरहरू अरू केही हुन्छ?
असर त्यो बाहिरको जुन हाम्रो प्याकेज्ड फुड मेनली हुन्छ उनीहरूमा कुनैमा प्रिजर्भेटिभ्स हुनसक्छ होइन, जसले बच्चाको ग्रोथमा डेभलपमेन्टमा असर गर्न सक्छ। त्यो एकदमै हेल्दी पनि हुँदैन किनकि त्यो पहिलादेखि नै बनाएर स्टोर गरेर राखेको कुरा हो। त्यसैले त्यसको जुन न्युट्रिएन्ट भ्याल्यु भनेर जुन हुन्छ त्यसमा पनि अलिकति घटी बढी हुनसक्छ। त्यसले चाहिँ नि पछि गएर बच्चालाई पनि असर गर्छ। अर्को त्यो प्याकेजिङ मिलेन, किनकि यस्तो प्याकेजिङहरू सबै बाहिरबाट आउने हो, धेरै जस्तो विदेशबाट आउने। केही गरी प्याकेजिङमा प्रब्लम भयो कि त ट्रान्सपोर्टेसनमा टेम्परेचरहरू राम्ररी राखेको छैन भने चाहिँ नि पछि गएर बच्चालाई त्यसले चाहिँ नि इन्फेक्सन्सहरू गराउने पनि हुन्छ। त्यसैले घरमा नै बनाएको लोकली अभाइलेबल खाना नै सबभन्दा बेस्ट हो।
आज हामी 26औं स्तनपान दिवस अझ भनौँ साताव्यापी कार्यक्रम अहिले सञ्चालन भइरहेको छ। यसै सन्दर्भमा रहेर हामी बालरोग विशेषज्ञ डाक्टर निमा श्रेष्ठसँग कुराकानी गरिरहेको छौँ। यो कुराकानी जारी नै रहनेछ। यति बेला भने लागौँ छोटो विश्रामतर्फ। आज हामी 26औं स्तनपान दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहेको छौँ। विशेष गरी स्तनपान के हो, प्रभावकारी स्तनपान कसरी गराउने, स्तनपान गराउँदाका फाइदाहरू के के हुन् भन्ने सन्दर्भमा रहेर हामी कुराकानी गरिरहेको छौँ बालरोग विशेषज्ञ डाक्टर निमा श्रेष्ठसँग। डाक्टर साहब, यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ। हामीले अब यो आमाको दुध खुवाउनु पर्ने यसका महत्त्वको बारेमा त कुराकानी गऱ्यौँ। वास्तवमा आमाको दुधमा के के तत्त्वहरू पाउँछ यो विषयमा थोरै कुराकानी गरौँ न।
आमाको दुधमा भनेको बच्चालाई 6 महिनासम्म चाहिने सबै तत्त्व हुन्छ, सबै आहार हुन्छ, जस्तो कि क्यालोरिज होइन, जुन कार्बोहाइड्रेट हुन्छ त्यसमा चिनीको मात्रा पनि अरू दुधभन्दा म्याक्सिममै हुन्छ। आमाको दुधमा भएको जुन केजिन हुन्छ त्यो चाहिँ नि अलिक कम हुन्छ गाईको दुधभन्दा, जसले गर्दाखेरि चाहिँ नि बच्चाको मृगौलामा धेरै लोड पर्दैन, बच्चाले सजिलोसँग पचाउन सक्छ। अर्को भनेको आमाको दुधमा चाहिँ नि बच्चाले इन्फेक्सन सँग फाइट गर्न सक्ने सबै तत्त्वहरू हुन्छ, जस्तो कि इम्युनोग्लोबुलिनहरू, त्यसले चाहिँ नि बच्चालाई निमोनिया हुन दिँदैन, डायरिया हुन दिँदैन। बच्चा ल्याक्टोफेरिन भन्ने हुन्छ जसले चाहिँ नि पेटमा गर्ने जुन इन्फेक्सनहरू हुन्छ इकोलाई त्यसबाट लड्नलाई शक्ति दिन्छ। बच्चाले खाने दुधमा जुन प्रोबायोटिक, आजकल एकदम प्रिबायोटिक प्रोबायोटिकको जमाना पनि छ, ठुलोहरूले पनि खाने हो, आमाको दुधमा पनि त्यो अभाइलेबल हुन्छ जुन बिफिडस फ्याक्टर भन्छ, जसले चाहिँ नि बच्चाले एकदमै सजिलोसँग त्यसलाई पचाउन सक्छ अनि दिशा पनि उनीहरूको राम्रो नै निस्किन्छ होइन। यो सबै चाहिँ नि बेसिकली एउटा टोटल प्याकेजिङ फुड भनौँ एउटा बच्चाको लागि हो, जसले चाहिने जति बच्चाको ग्रोथमा होस्, बच्चाको ब्रेन डेभलपमेन्टमा, मसल डेभलपमेन्ट, अर्गन डेभलपमेन्ट सबैलाई चाहिँ नि मद्दत गर्ने हुन्छ।
अब यो आमाको दुध विशेष गरी बच्चाको लागि उत्तम आहारा मात्रै होइन, यो जीवन रक्षाको आहारा पनि हो भनेर भनिन्छ। तर आमाहरूमा चाहिँ विशेष गरी नियमित स्तनपान गराएमा सौन्दर्य बिग्रिन्छ, आफ्नो विशेष गरी आमाको आफ्नो सौन्दर्य बिग्रिन्छ भन्ने धारणा पनि रहेको छ। के हो यसको सत्यता, के हो?
त्योभन्दा पनि हामीले जुन देखेको हो त्यसमा चाहिँ नि आमाले दुध, जुन आमाले चाहिँ नि ब्रेस्ट फिडिङ गराउँछ त्यो आमाको झन् प्री प्रेग्नेन्सी बडी फिगर जुन भन्छौँ होइन, त्यसमा जान झन् सजिलो हुन्छ होइन। त्यो अर्को चाहिँ नि ब्रेस्ट फिडिङको कारणले जुन हाम्रो युट्रस हुन्छ त्यसलाई झन् सानो बनाउन, डेलिभरी पछि सानो बनाउन मद्दत गर्छ, जुन कारणले ब्लिडिङ हुने चाहिँ नि रिस्क एकदमै घट्छ। अनि आमालाई चाहिँ नि प्रेग्नेन्सीमा ड्युरिङ प्रेग्नेन्सी वेट गेन जुन भएको हो त्यसलाई पनि छिटो नै लुज गर्नलाई मद्दत गर्छ।
भनेपछि यसमा कुनै सत्यता भन्ने छैन।
छैन हजुर।
अब यो विशेष गरी आमाको दुध खुवाउने भन्ने कुरा र यस्ता गलत धारणाहरू पनि केही रहेको छ, यसमा चेतना फैलाउनका लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब यहाँलाई?
एक त हामीले नै एज डक्टर्स हामीले आमालाई प्रेग्नेन्सीदेखि नै सतर्क गराउनुपर्छ, ब्रेस्ट फिडिङको बारेमा भन्नु पर्यो, किनकि हरेक आमालाई यो एउटा नयाँ कुरा हुन्छ। आमा बच्चा जन्मिसकेपछि बच्चा कसरी स्याहार्ने त्यही कुरामा नै डर लगाइराखेको हुन्छ, त्यसको माथि चाहिँ नि दुध पुग्छ नपुग्छ त्यसको पनि उनीहरूलाई चिन्ता हुन्छ। त्यसैले सुरुदेखि नै आमालाई ब्रेस्ट फिडिङ कसरी गराउने सिकायो भने त्यसको महत्त्व के हो, त्यसले केमा मद्दत गर्छ, बच्चालाई कसरी मद्दत गर्छ, यो सबै सुरुदेखि नै सिकायो भने बच्चा जन्मिसकेपछि चाहिँ नि आमाको एउटा टेन्सन त कम हुन्छ हैन। त्यसैले एन्टिनेटल जुन हामीले केयर भन्छौँ, एन्टिनेटली नै गर्भको समयमा नै आमालाई चाहिँ नि यसको बारेमा सिकाउने। अर्को हामीले गभर्मेन्टलाई भन्न सक्नुपर्छ कि अब धेरै ठाउँहरूमा चाहिँ नि अब हाम्रो काम गर्ने ठाउँहरूमा आमाहरूलाई चाहिँ नि 3 महिना, लगभग 3 महिनाको मात्रै छुट्टी हुन्छ। त्यसको कारणले चाहिँ नि हामीले जुन 6 महिनासम्म आमाको दुध बाहेक अरू केही नदिने भनेर भन्छौँ, त्यो चाहिँ नि आमाहरूले पुऱ्याउन सक्नुहुन्न। त्यसको लागि चाहिँ नि आमाहरूलाई नै जुन मटर्निटी लिभ हुन्छ त्यो केही गरी हामीले 6 महिनासम्म पेड लिभै सरकारले गर्न सक्यो भने चाहिँ नि आमाहरूलाई एउटा एकदम फाइदा हुने हो, फ्यामिलीलाई नै फाइदा हुन्छ। एक त आमा र बच्चाको जुन इमोसनल बन्डिङ हुन्छ त्यो पनि स्ट्रङ हुँदै जान्छ। अर्को चाहिँ नि लोकल पब्लिक ठाउँहरूमा जस्तो कि सपिङ सेन्टर्स होस् कि त अफिसहरूमा, हरेक अफिसमा एउटा ब्रेस्ट फिडिङ कर्नर या ब्रेस्ट फिडिङ रुम भनेर हामीले एडभाइस गर्न सक्छौँ, ताकि चाहिँ नि आमाहरू आफ्नो बच्चालाई काम गर्दा गर्दै पनि ब्रेस्ट फिडिङ कन्टिन्यू गर्न सकोस् हैन। प्लस यो जुन वर्किङ एरियाजहरूमा चाहिँ नि हामीले एउटा डे केयर सेन्टर या क्रेस जस्तो बनायो, त्यही अर्गनाइजेसनले नै जहाँ काम गर्नुहुन्छ त्यो बनायो भने बच्चालाई चाहिँ नि घरमा एक्लै अरूको हातमा छोड्न पनि नपर्ने हुन्छ। आमाले बच्चालाई अफिसमै ल्याएर सँगै ल्याएर राख्यो भने चाहिँ नि ब्रेस्ट फिडिङको जुन हाम्रो पर्सेन्टेज हुन्छ त्यसलाई झन् बढाउन सक्छौँ हामीले।
तपाईँ आफै बालरोग विशेषज्ञ पनि हुनुहुन्छ, त्यस कारणले तपाईँले चाहिँ यसरी काउन्सिलिङ गर्दाखेरि आमाहरूबाट आउने प्रतिक्रिया कस्तो पाउनुहुन्छ? विशेष गरी स्तनपानको कुराहरूमा यहाँ के कस्ता चुनौतीहरू देख्नुहुन्छ, उहाँहरूले कतिको सिरियस भएर यो कुरालाई लिइदिनु भएको हुन्छ, के पाउनुहुन्छ यहाँले?
हामी अब सकेसम्म as soon as possible breast feeding गराउने, स्तनपान गराउने भनेर भन्छौँ। नर्मल डेलिभरी भयो भने आधा घन्टा कि त 1 घन्टाभित्र नै दुध खुवाउने, सिजेरियन गरेको अपरेसनबाट जन्मेको बच्चा हो भने 2 घन्टाभित्र नै दुध खुवाउने भनेर चाहिँ नि हामीले आमाहरूलाई पनि भन्छौँ। आमा बाहेक अरू जुन कुरुवा बसिराख्नुहुन्छ, बच्चा लिनलाई बसिराख्नु भएको उहाँहरूलाई पनि भन्छौँ हैन। कुनै कुनै आमाहरूलाई चाहिँ नि अपरेसन गरिसकेपछि एकदमै पेन भएको कारणले, दुखाइको कारणले उहाँहरूले चाहिँ नि खुवाउन सक्नुहुन्न हैन। त्यो एउटा चाहिँ नि हामीले सबभन्दा ठुलो अहिलेको हाम्रो ब्रेस्ट फिडिङ गराउन अलिकति गाह्रो मान्नुहुने कारण चाहिँ नि त्यही हो कि अपरेसन गरायो, आमा अलिकति होसमा हुनुहुन्न कि त आमालाई एकदमै दुखिराखेछ, उहाँले चाहिँ नि खुवाउन सक्नुहुन्न भनेर। तर पनि हामीले भन्छौँ कि बरु त्यो दुखाइको लागि हामी औषधि दिन सक्छौँ, चुसाउने जुन हुन्छ आमाको दुधै खुवाउने चाहिँ नि त्यो आमाकै एफर्ट हुनुपर्छ, हामी चाहिँ नि अलिकति सहयोग गर्ने जति मात्रै हुन्छौँ हैन।
अब डाक्टर साहब, अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिमतिर पनि आउँदैछौँ। स्तनपान गराउँदाखेरि ख्याल गर्नुपर्ने कुरा के हुन्? जस्तो आमा कुन पोजिसनमा बस्ने, बच्चालाई कुन पोजिसनमा राख्ने, के छ, के कुरामा?
आमाले स्तनपान गराउने बेलामा आमा आफू एकदमै नै कम्फर्टेबल पोजिसनमा हुनुपर्छ। त्यो भनेको जुन पोजिसनमा पनि हुन्छ हैन। आमा अलिकति सिकिस्त नै हुनुहुन्छ कि त अझ पनि उठ्न सक्नु भए छैन भने चाहिँ नि हामीले सुतेर पनि दुध खुवाउन सक्छौँ, कि त बेडमा उठ्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ भने चाहिँ नि बसेर बच्चालाई काखमा राखेर पल्टी कसेर पनि खुवाउन सक्छौँ हैन। तर मेन कुरा भनेको चाहिँ नि आमा एकदम कम्फर्टेबल हुनुपर्छ, अलि अडेस लगाएर सजिलोसँग बस्नुपर्छ। अनि बच्चालाई जुन छ, बच्चालाई चाहिँ नि जुन साइडमा खुवाउने हो त्यो चाहिँ नि त्यो हातमा समातेर उसको एल्बो जोइन्टमा चाहिँ नि टाउकोलाई रेस्ट गराउने। अनि बच्चा चाहिँ र आमा चाहिँ एकदम प्यारलल टु इच अदर हुनुपर्छ। बच्चाको जिउ र आमाको जिउ चाहिँ नि तासिएको जस्तो नै हुनुपर्छ, ताकि बच्चाले चाहिँ नि इजिली ब्रेस्ट एक्सेस गर्न सकोस्।
अब यो वर्षको विशेष गरी स्तनपान यो सप्ताहको नारा स्तनपान जीवनको आधार भन्ने पनि रहेको छ। यसको अर्थ अलिकति बताइदिनुहोस् न, यसको सार्थकता। अब यो वर्ष हामी स्तनपान दिवस यो सप्ताह यो नारा लिएर मनाउँदै पनि छौँ, के हो जस्तो लाग्छ?
अब पहिला भने जस्तै बच्चाको मेन खाना जीवनको पहिलो 6 महिना भनेको नै आमाको दुध हो हैन। आमाको सुरुको दुध बच्चाको लागि अमृत जस्तै नै हो हैन। किनकि बच्चा यो आमाले चाहिँ नि बच्चालाई जति दुध खुवायो त्यति बच्चालाई ग्रोथमा हेल्प गर्छ, इन्फेक्सनबाट मद्दत गर्छ हैन। त्यसैले चाहिँ नि यो जीवनको आधार, किनकि बच्चाले यही खाएर, यही दुध, आमाकै दुध खाएर हुर्किने हो, त्यो बाहेक अरू के पनि चाहिँदैन। त्यसैले चाहिँ नि foundation of life, breast feeding foundation of life भनेको एकदमै सही स्लोगन यो वर्षको जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, thank you.
आज हामी कुराकानी गरिरहेका थियौँ स्तनपान दिवस, अझ भनौँ अगस्त 1 देखि 7 सम्म साताव्यापी रूपमा यो कार्यक्रम मनाउँदै आएको छ र आज हामीले स्तनपान कसरी गराउने, स्तनपान के हो र स्तनपान गराउँदाका फाइदा के हुन् भन्ने सम्बन्धमा रहेर कुराकानी गऱ्यौँ। आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। हवस् त, नमस्ते।